बताइदिनुहोस्।
17औँ लोकसभा गत 19 तारिक सम्पन्न भयो र हामी सबैले यो एउटा, अघि भुजेल सरले भन्नुभएको थियो, यो एउटा उत्सव हो र भोलि 23 तारिक जुन मतगणना हुन गइरहेछ र हार र जित त्यो सत्य कुरो हो र त्यसलाई हामीले बढी मात्रामा ध्यान दिन पर्नेमा शान्ति भन्ने कुरो हो। र हाम्रो स्वभावहरू प्रायः यस्तै उत्तेजित हुन्छ र त्यो अनुप जलोटाले गाएको एउटा भजन छ जुन चाहिँ, र क्रोध अगन से तेज है भनेर भन्छ र हामीले ती शब्द प्रहारहरूले पनि सबैलाई त्यसले प्रहारित भएर त्यसले त्यहाँ कुनै अशान्तिहरू सृजना हुन सक्छ। र त्यसैले गर्दाखेरि हामी पनि सहयोगी दलको हैसियतमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट भोलिको मतगणना कार्यक्रमलाई सबै दलहरूले आफ्नो भाइचारालाई सम्मान गरेर भोलिलाई सम्झेर सबैले शान्ति श्रृङ्खला कायम गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र सकेसम्म हामीले मुर्दाबादका ती नाराहरू चाहिँ भोलि गुन्जमान नहोस् भन्ने कुरोमै हामी विश्वस्त छौँ अनि नगरौँ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र शब्द प्रहारले नै त्यहाँनिर फेरि एकाअर्कामा लडाइँ झगडा हुने प्रबल सम्भावनाहरू हुन्छ र यो शब्दहरूलाई नै हामीले बढी मात्रामा मान्यता गरेर यो शब्द प्रहार चाहिँ नगरौँ भन्ने हामी विशेष निवेदन राख्दै भोलिको कालिम्पोङको यहाँ हाम्रो पूर्व वक्ताहरूले पनि भन्यो, कालिम्पोङको आफ्नै एउटा विशेषता जुन चाहिँ छ शान्ति एउटा स्थान भनेर, त त्यसलाई हामीले सबैले नै सम्मान गरेर भोलिको जुन चाहिँ मतगणना कार्यक्रमलाई पूर्ण रूपले शान्तिमय ढङ्गमै बनाएर फेरि एउटा इतिहास कालिम्पोङको तर्फबाट हामीले प्रदान गरौँ भन्ने निवेदन गर्दै यो भनाइलाई शेष गर्न चाहन्छु।